नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनीले 15 जना स्टाफ्सको लागि भ्याकेन्सी खोलेको 20 दिनभन्दा बढी भयो, तर उसले कर्मचारी नपाएर फेरि दोस्रो पटक भ्याकेन्सी पब्लिस गरेको छ। अर्गनाइजेसनले 15 जना स्टाफ्स खोजेको छ, जसमा +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्थ्यो र सकिन्छ। अनि स्यालेरी 40,000 रहेको छ, कुनै अनुभव चाहिँदैन। यस्तो खालको बेस्ट अपर्च्युनिटी हुँदाहुँदै पनि अथवा दिँदा दिँदै पनि स्टाफ चाहिँ पाइएन। यो किन यस्तो भइरहेको छ नेपालमा? के हुनाले चाहिँ स्टाफ पाइएको छैन? हामी जागिर खोज्ने मान्छेहरूले जागिर पाएकै छैनौँ, अर्गनाइजेसनहरूले स्टाफ पाएका छैनन्। आज हामी यो भ्याकेन्सीको पेरिफेरीमा रहेर छलफल गर्नेछौँ र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा, एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ र सँगै आउने घन्टीलाई प्रेस गरेर अलमा पनि यहाँले अल नोटिफिकेसन पनि प्रेस गर्नुहुनेछ भन्ने मेरो अपेक्षा हो। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू अप्लाई गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो वाट्सएप भाइबर नम्बर छ, यहाँले आफ्नो समयअनुसार कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। कहिलेकाहीँ यो भ्याकेन्सीका भिडियोहरूको बारेमा जानकारी गराउँदै गर्दा मलाई पनि कता कता दुःख लाग्छ। हामी जसले काम खोजिरहेका छौँ त्यस्ता व्यक्तिहरूले जागिर पाउँदैनौँ, अर्गनाइजेसनहरूले स्टाफ्स पाउँदैनन्। यो अवस्था नेपालमा छ, होइन? र यो किन भइरहेको छ भन्दा मैले मेरो व्यक्तिगत ढङ्गबाट एनालाइसिस गर्दा जसले हामीलाई काम दिन्छ त्यो काम दिने व्यक्तिले उसले खोजेको मिसन, भिजन, गोल अथवा रिजल्ट प्राप्त गर्ने कर्मचारी खोज्छ जहिले पनि। भनेको एउटा स्किल लेभल कर्मचारी खोज्छ। तपाईँसँग अनुभव छैन भले त्यो ठुलो कुरा भएन, किन भन्दा उसले फ्रेसर नै कर्मचारी मागेको हुनसक्छ। तर मसँग अनुभव नै छैन भन्दैमा, मसँग स्किल नै भएन, मलाई काम नै गर्न आएन, म कामै गर्न जान्दिनँ भने त अर्गनाइजेसनले मलाई त राख्दैन नि, होइन? सो नेपालमा यो खालको समस्या छ। अर्गनाइजेसनहरूले जहिले पनि हाई लेभलको स्किल्स, हाई लेभलको अनुभव खोज्छन्। अनि हामी जो जागिर गर्ने व्यक्तिहरू छौँ हामीसँग स्किल्स छैन है। मैले भोगेको कुरा हो, 9 वर्षमा मैले त देखेको छु आँखै अगाडि। मैले धेरैजना स्टाफ्सहरूको इन्टरभ्यू लिन्छु विभिन्न अर्गनाइजेसनहरूमा काम गर्ने दौरानमा। डिग्री छ हातमा, मास्टर्स डिग्री छ, तर हामी काम गर्न जान्दैनौँ। रियल समस्या हो। तपाईँहरू आफ्नो छाती हातमा राखेर आफूले आफूलाई इभ्यालुएसन गर्नुहोस्। कहिलेकाहीँ आफ्नो अगाडि ऐना राखेर आफूले आफूलाई पनि हेर्ने कोसिस गर्नुपर्छ, होइन? एज अ म पनि जति बेला मैले ब्याचलर्स कम्प्लिट गर्थेँ त्यो बेलामा मलाई पनि सिभी बनाउन आउँदैन थियो, सम्झिनुहोस्। अब म सिभी बनाउन साइबर जान्थेँ, तर साइबरले मैले भने जस्तो सिभी बनाउन आइडिया उहाँहरूलाई पनि थिएन। मैले कति धेरै जबहरूमा अप्लाई गर्थेँ, म जहिले पनि रिजेक्सन फेस गर्थेँ, जहिले पनि। किन भन्दा मसँग सिम्पल एउटा सिभी बनाउने आइडिया थिएन। मैले काम पाएँ भने मैले कसरी गर्छु भन्ने कुराको आइडिया मलाई थिएन। तर मलाई के भन्थेँ भने मैले जहिले पनि म चाहिँ सक्छु, म ब्याचलर्स गरेको छु भन्थेँ मैले। सो म र हामी तपाईँ भन्नु एउटै हो। हामीले जहिले पनि आफूलाई राम्रो त सम्झिनुपर्छ, तर राम्रो सम्झिँदै गर्दा मसँग के छ, मैले के गर्न सक्छु भन्ने कुराको चाहिँ जानकारी आफूले राख्नुपर्छ र आफूलाई जहिले पनि एक स्टेप अगाडि राखेर स्किल्सहरू सिकेर आफूलाई अगाडि बढाउनुपर्छ। स्किल्स नै नभइकन मार्केटमा अब बिक्न सकिन्न, हामीले काम गर्न जान्नुपर्छ। नर्मल्ली मैले यहाँलाई के के स्किल्सहरू चाहिन्छन् भनेर भिडियो पनि बनाएको थिएँ, त्यो भिडियोको लिङ्क आइकनमा छ, यहाँले हेरेर चेकआउट गरेर बुझ्न सक्नुहुन्छ। स्किल नभइकन कुनै पनि अर्गनाइजेसनहरूले स्टाफ्स राख्दैनन्।
होइन? यो कुरा हामीले बुझ्नुपर्छ। र अहिले जुन इन्टरनेसनल लेभलको एउटा कम्पनीले स्टाफ्स खोजेको छ, भले उसले अनुभव त मागेको छैन, धेरै क्वालिफिकेसन पनि मागेको छैन, तर केही स्किल्सहरू चाहिँ हुनुपर्छ भनेको छ। किन भन्दा उसले आफ्ना इन्टरनेसनल क्लाइन्टहरूलाई सर्भिस प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो सर्भिस प्रोभाइड गर्नका निम्ति अनुभव नभए पनि काम गर्न सक्ने स्किल्स त चाहियो नि। अहिलेको न्यू जेनेरेसनसँग त्यो खालको स्किल्स चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँहरूलाई कस्तो लाग्छ, यहाँले तलको कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। र यो कम्पनीले चाहिँ 15 जना स्टाफ मागेको छ, सेलेरी 40,000 छ, +2 कम्प्लिट भएका अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। यहाँले अप्लाई गर्न सक्नुहुन्छ। र यो के भ्याकेन्सी हो, कुन कम्पनीको हो भन्न म यहाँलाई डिटेल जानकारी गराउनका निम्ति मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। स्टार्टिङमा म यहाँहरूलाई यति कुरा देखाउन चाहन्छु, त्यसपछि म यहाँहरूसँग बाँकी विषयमा छलफल गर्छु। सेलेरी 40,000, 23,000देखि 40,000 हेर्न सक्नुहुन्छ। पुल्चोक दमक मार्गको लागि, पुल्चोकको लागि यो भ्याकेन्सी। र यसमा हामीले कहिलेसम्म अप्लाई गर्नुपर्छ त भन्दा फेब्रुअरी 4सम्म चाहिँ अप्लाई गर्नुपर्छ। फेब्रुअरी 4, 2025सम्म यसमा हामीले अप्लाई गर्नुपर्ने हुन्छ। र स्यालेरी यहाँले हेरिसक्नुभयो, क्वालिफिकेसन मात्रै +2 लेभलको छ होइन। अब यहाँले यति भएपछि धेरै कुरा बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अर्गनाइजेसनको नाम चाहिँ सोसल प्लस पिटी रहेको छ। यो सोसल प्लस पिटी भनेको नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी हो, जसले इन्टरनेट अथवा आइटीसँग सम्बन्धित काम चाहिँ गर्छ र इन्टरनेसनल क्लाइन्टहरूलाई त्यो खालका सर्भिसहरू, इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित, डिजिटल मार्केटिङसँग सम्बन्धित स्किल्सहरू चाहिँ अथवा प्रोडक्टहरू, सर्भिसहरू चाहिँ यसले सेल्स गर्छ। यसले खोजेको पोजिसन भनेको कस्टमर सर्भिस हो होइन, कस्टमर सर्भिस अरू केही पनि होइन। इन्ट्री लेभलको पोजिसन हो, नम्बर भ्याकेन्सी 15 जना मात्रै छ। पुल्चोकको लागि रहेको छ। स्यालेरी 23,000देखि 40,000सम्म। अब यो 23 र 40 किन भन्दा जो भर्खरै फ्रेसर, टोटल्ली फ्रेसर आउनु भएको छ उहाँहरूलाई 23,000, तर अलिकति काम गर्नुभएको छ, एक्सपिरियन्स छ होइन भने उहाँहरूलाई त त्योभन्दा बढी पनि दिनु पऱ्यो, त्यतिमा चाहिँ स्टाफ नबस्न सक्छ नि त। सो त्यही भएर 40,000 भनेको। फेब्रुअरी 4सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ र हायर सेकेन्डरी भनेको +2 लेभलको क्वालिफिकेसन हुनुपर्छ। अब एकदमै यसमा चाहिने भनेको अनुभव चाहिँदैन भनेको छ, तलपट्टि छ, म त्यो कुरा यहाँहरूलाई सेयर गर्छु अहिले। ओदर स्पेसिफिकेसनमा written and verbal communication both English and Hindi होइन, तपाईँले हिन्दी र इङ्ग्लिसमा लेख्ने कुरा र एकदम भर्बली बोल्ने कुरा चाहिँ एक्सलेन्ट हुनु पर्यो है। किन भन्दा इन्टरनेसनल लेभलका क्लाइन्टहरूसँग चाहिँ काम गर्नुपर्ने हुन्छ। तपाईँसँग ब्याचलर्स छ तर तपाईँलाई इङ्ग्लिस र हिन्दी बोल्न आएन भने तपाईँलाई यो भ्याकेन्सी काम लागेन के, अर्गनाइजेसन राख्दैन। एक्सलेन्ट एक्टिभ लिसनिङ स्किल्स, मान्छेसँग सुन्न सक्ने क्षमता हुनुपर्छ है। सुन्ने भनेको मैले कान सुन्छु भन्ने होइन। क्लाइन्ट कोही पनि व्यक्तिसँग काम गर्दा, कम्युनिकेसन गर्दा तपाईँ आफू धेरै बोल्ने भन्दा पनि अरूको कुरा सुन्नुपर्छ क्या। त्यो सुन्ने कुरा एकदमै च्यालेन्जिङ र गाह्रो कुरा हो होइन। तपाईँले अरूको कुरा सुन्नुभयो भने नै बल्ल तपाईँले चाहिँ उसलाई सजेसन दिन सक्नुहुन्छ। तर हामी धेरैजनाको हामी आफ्नो कुरा बढी गर्छौँ र अरूको कुरा हामी सुन्न सक्दैनौँ। त्यो खालको स्किल्स यहाँ चाहिएको छ। Excellent interpersonal and the rapport building skills होइन, एकदमै इन्टरपर्सनल स्किल्स राम्रो र सबैसँग एउटा ऱ्यापोर्ट बिल्ड गर्न सक्ने राम्रो खालको स्किल्स चाहियो। प्यासेन्ट एन्ड इम्प्याथी एटिच्युड चाहियो। Strong time management and organization skills. हामी नेपालमा काम गर्ने धेरैजना व्यक्तिहरूको सबैभन्दा ठुलो च्यालेन्जिङ र विकनेस भनेको टाइम म्यानेजमेन्ट हो क्या। हामी 10 बजी अफिस पुग्नुपर्ने हुन्छ, हामी 10:10 अफिस पुग्छौँ है। मैले धेरैजना स्टाफ्सहरूलाई यही कारणले जागिरबाट चाहिँ बिदाई गर्नु परेको छ। कतिजना स्टाफ्सहरूलाई मैले दिनभरि अफिसको गेटभन्दा बाहिरै पनि राखिदिएको छु। किन भन्दा उहाँहरू 10 बजी अफिस आउनुपर्छ, उहाँहरू 10:15 अफिस आउनुहुन्छ होइन। मानिस हो, कहिलेकाहीँ समस्या हुनसक्छ, त्यो बेलामा चाहिँ इन्फर्म गर्नु पऱ्यो नि त। सो टाइम म्यानेजमेन्ट गरेर काम गर्नु पऱ्यो, आफूले गर्ने कुराहरू चाहिँ टाइमली गर्नु पऱ्यो भन्ने कुरा यसले भन्न खोजेको। अनि फ्लेक्सिबल भएर चाहिँ काम गर्न सक्नु पऱ्यो र एकदम कम्फर्टेबल र फास्ट होइन, पिस इन्भाइरोमेन्टमा चाहिँ काम गर्न सक्ने, काम चाहिँ फास्टली गर्नु पऱ्यो भनेको छ। अब यसले भनेको सबैभन्दा इम्पोर्टेन्ट कुरो यहाँनिर के छ भने this is republish vacancy, यो फेरि पनि सेकेन्डचोटि पब्लिस भएको भ्याकेन्सी हो। Applications we have previously applied need not reply होइन।
यदि तपाईँले यो भ्याकेन्सीमा योभन्दा अगाडि नै अप्लाई गरिसक्नु भएको छ भने तपाईँले चाहिँ अप्लाई नगर्नु होला भनेको छ। यदि तपाईँले माथि भनेका स्किल्सहरू अलिकति फरक ढङ्गले डेभलप गरेर तपाईँ चाहिँ चेन्ज हुनुभएको छ भने चाहिँ अप्लाई गर्नुहोस् होइन। यदि यी स्किल्सहरू तपाईँसँग छैनन् भने अप्लाई नगर्नुहोस् भनेको छ है। अब हामीले गर्ने के हो त भन्दा पोजिसन कस्टमर सर्भिस हो। कस्टमर्सहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्ने हो। ड्युटी एन्ड रेस्पोन्सिबिलिटी भनेको तपाईँले कम्पनीमा जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको सर्भिस र प्रोडक्टको बारेमा विभिन्न च्यानलहरू मार्फत जस्तै फोन, इमेल, च्याटहरू मार्फत कस्टमर्सहरूलाई त्यसको बारेमा चाहिँ जानकारी गराउने। अनि कम्पनीको के के प्रोडक्टहरू छ, त्यसको अफरहरू के छ, त्यसको फिचर्सहरू के छ भनेर अपडेट गर्ने, जानकारी गराउने होइन। अनि continuously meet and exceed customer satisfaction target. Customers खुसी भयो भने बल्ल बिजनेसले ग्रोथ गर्छ। कस्टमर चाहिँ कुन हिसाबले खुसी हुनसक्छ भनेर उसलाई चाहिँ नि सेटिस्फ्याक्सन दिने गरी चाहिँ काम गर्नु पर्यो। विभिन्न किसिमका ट्रेनिङ सेसनहरू हुन्छन्, त्यो ट्रेनिङ सेसनहरूमा सपोर्ट हुने र प्रोडक्ट सर्भिसको बारेमा बुझ्ने होइन, त्यो काम चाहिँ गर्नु पर्यो। अनि विभिन्न किसिमका फिडब्याकहरू आउँछन्, त्यो फिडब्याकहरूलाई चाहिँ नि इम्प्रुभ गरेर काम गर्नु पर्यो। अनि प्रोफेसनल हेल्पफुल एटिच्युड होइन, अब र representative the company to customers. एउटा कम्पनीको रिप्रेजेन्टेटिभ भइसके पछाडि एकदमै मनदेखि नै कस्टमर्सहरूलाई आएका समस्याहरू समाधान गर्नमा लागेर चाहिँ काम गर्नु पर्यो भनेको छ। अब नोट भनेको company providing training for this position, training चाहिँ कम्पनीले प्रोभाइड गर्छ। Experience is not required, experience अनुभव छैन, अनुभव चाहिँ चाहिँदैन भनेको छ। वर्किङ our चाहिँ 12 PM to 9 PM, यो दिउँसो 12 बजीदेखि राति 9 बजीसम्म चाहिँ काम गर्नुपर्ने हुने रहेछ। 1 घन्टा चाहिँ ब्रेक टाइम हुन्छ अरे यो बिचमा। One day off per week, national holidays off होइन, हप्तामा एक दिन बिदा हुन्छ र नेसनल होलिडेहरूमा चाहिँ बिदा हुन्छ। अलिकति फिमेल क्यान्डिडेटहरूलाई चाहिँ बढी इन्करेज गरिन्छ भनेको छ। हजुरहरूले बुझ्नुभयो भन्ने मलाई लाग्दछ। यहाँले अप्लाई गर्न सक्नुहुन्छ हेरेर बुझेर मात्रै है। अब यो अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। मेरो जबमा प्रोफाइल बनाउनका लागि कसरी बनाउने भन्ने मैले भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क I आइकनमा छ, यहाँले हेर्नुहोला र भिडियोको डिस्क्रिप्सन बक्समा पनि छ, यहाँले हेरेर पहिला प्रोफाइल बनाउनुहोला। प्रोफाइल बनाइसके पछाडि तपाईँहरू यही भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्समा जानुहोला, नम्बर 1 भएको लिङ्क खोल्नुहोला। नम्बर 1मा चाहिँ नि यही भिडियोको लिङ्क राखेको छु मैले। त्यो खोलेपछि यही भिडियो हजुरहरूले आफ्नो सरी यही भ्याकेन्सी छ त्यसको लिङ्क खोल्ने बित्तिकै तपाईँले यही कुरा डिटेलमा आफ्नो मोबाइलमा ल्यापटपमा हेर्न सक्नुहुन्छ। हेरिसके पछाडि हजुरहरू तल आउनुहोला, यहाँ अप्लाई now भनेको बटनमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि मेरो जबमा प्रोफाइल बनाउँदा हामीले एउटा युजर र पासवर्ड बनाएका हुन्छौँ, त्यो राखेर यसलाई चाहिँ हजुरहरूले लगइन गर्नुहोला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। हजुरहरूको लेफ्ट ह्यान्ड साइडमा हाम्रो प्रोफाइल देखिन्छ, यो मेरो प्रोफाइल हो, र राइट ह्यान्ड साइडमा अर्गनाइजेसनको डिटेल देखिन्छ, यो अर्गनाइजेसनको डिटेल हो होइन। अब यो हरेक सेक्सनहरूलाई चाहिँ भेरिफाई गर्न मिल्छ भनेको कम्पेरिजन गर्न मिल्छ। तपाईँसँग मसँग भएको स्किल्स यो छ, कम्पनीले यो खालको स्किल्सहरू चाहिँ खोजेको छ है। अब मिलेन भने हामी एडिटमा अपडेटमा गएर हामीसँग भएका कुराहरूलाई रिमुभ गरेर, सरी हामीसँग नभएका कुराहरूलाई रिमुभ गरेर यता जे कुराहरू छ त्यसलाई चाहिँ मेन्सन गर्नु पर्यो। अनि मसँग यस्तो खालको चाहिँ क्वालिफिकेसन छ, अर्गनाइजेसनले यस्तो खालको क्वालिफिकेसन खोजेको छ, मसँग एक्सपिरियन्स यति छ, अर्गनाइजेसनले यो खोजेको छ होइन। त्यो सबै कुराहरू जब हेरिसक्नुहुन्छ अनि ठिक छ भने चाहिँ अप्लाई गर्ने, यदि छैन भने अपडेट प्रोफाइलमा जाने। अनि यसरी टच गरिसके पछाडि कुन सेक्सनमा चाहिँ मिलाउनु पर्ने छ त्यहाँ मिलाउने र सेभ गर्ने होइन। यदि ठिक छ भने भइहाल्यो। अनि हामी सेन्ड एप्लिकेसन भन्ने बटनमा टच गरिदियौँ भने एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ। यसरी हामीले मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यहाँहरूले यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।